लिमिटिङ रिएक्टेन्ट र एक्सेस रिएक्टेन्टको कन्सेप्टबारे डिस्कस गर्छौँ। यसलाई बुझ्ने प्रयास गर्छौँ। लिमिटिङ रिएजेन्ट के हो, एक्सेस रिएजेन्ट के हो। यसलाई हामीले रिएक्टेन्ट अथवा रिएजेन्ट लेख्न सक्छौँ अथवा एजेन्ट पनि लेख्न सक्छौँ। Limiting reactant, limiting reagent, limiting agent, त्यस्तै गरेर excess reactant, excess reagent, excess agent. सबभन्दा पहिला हामीले मिनिङ बुझ्छौँ। लिमिटिङ रिएक्टेन्ट भन्नाले रिएक्सन मिक्सचरमा जुन रिएक्टेन्ट लिमिटेड एमाउन्टमा हुन्छ, लिमिटेड एमाउन्टमा हुनु, अथवा हामीले यसलाई भन्न सक्छौँ कम्पेरेटिभली लेसर एमाउन्ट अथवा भन्न सक्छौँ deficit amount, exhausted first during the course of chemical reaction. रिएक्सनको बेला के हुन्छ, पहिले यो टोटली कन्ज्युम हुन्छ। यस्तोलाई हामीले लिमिटिङ रिएक्टेन्ट भन्छौँ। अर्कोतिर हाम्रो छ के, excess reactant. Excess reactant. Limiting reactant मिक्सचरमा जुन चाहिँ रिएक्टेन्ट लिमिटेड हुन्छ, थोरै हुन्छ, उसलाई हामीले लिमिटेड रिएक्टेन्ट। अर्कोतिर के छ, मिक्सचरमा एउटा कुनै रिएक्टेन्ट के हुन्छ, एक्सेसमा हुन्छ। त्यो एक्सेसमा भएपछि यसलाई के त लार्जर एमाउन्ट, लार्जर एमाउन्टमा छ भने यसलाई हामीले excess reactant. Larger amount than it is demanded by stoichiometric coefficient of balanced chemical equation. तो धेरै मात्रामा छ भने, कम्पेरिटिभली धेरै मात्रामा छ भने त्यसलाई हामीले लार्जर एमाउन्ट एक्सेस रिएक्टेन्ट भन्छौँ। यसलाई हामीले यसरी केही इलस्ट्रेसन छ, यो इलस्ट्रेसनबाट बुझ्न सक्छौँ। सपोज हामीसँग पेन छ है, यो पेनको नम्बर कति छ, 5 छ, अनि स्टुडेन्ट्स नम्बर छ, तो स्टुडेन्ट नम्बर कति, सपोज 7 छ। यी 5वटा पेनलाई हामीले ती 7 जना विद्यार्थीलाई एज अ प्राइज डिस्ट्रिब्युट गर्नु पर्यो भने एक एकवटा हामीले पेन यी 7 जना विद्यार्थीलाई यदि बाँडिराखेका छौँ भने 5 जना विद्यार्थी मात्रै एउटा एउटा पेन पाउँछन्, 2 जना विद्यार्थी के हुन्छन्, खाली हात हुन्छन्, पाउँदैनन्। यो अवस्थामा हामीले यसरी एक एक पेन गरी यी 7 जना विद्यार्थीले बाँड्दाखेरि 2 जना विद्यार्थी के हुन्छन् त, यहाँ खाली हात हुन्छन्, पाउँदैनन्। त्यो अवस्थामा हामीले यो पेनलाई यहाँ के भन्छौँ, यो लिमिटेड नम्बरमा छ, त्यस कारणले गर्दा यसलाई हामीले लिमिटेड मटेरियल भन्छौँ। अर्कोतिर के त, यहाँ 2 जना विद्यार्थी के हुन्छन् त, खाली हात हुन्छन्, उनी पाउँदैनन्, त्यस कारणले गर्दा यसलाई हामी के भन्छौँ यहाँ एक्सेस, यो एक्सेस नम्बरमा हुन्छ। यो विद्यार्थी के हो त, यहाँ एक्सेस हुन्, पेन के छ यहाँ लिमिटेड छ। यसरी हामी यो थोरै मात्रामा छ, थोरै नम्बरमा छ, यो धेरै नम्बरमा छ। यो पेनलाई एज अ प्राइज जब हामी डिस्ट्रिब्युट गर्छौँ, एक एक गरी दिन्छौँ, त यो 7 जना विद्यार्थीमध्ये मात्रै 5 जना विद्यार्थीले पाउँछन्। त यो 2 नम्बर यसको के छ, कम छ, त्यस कारणले गर्दा यो अवस्थामा यसलाई हामीले के लिमिटेड र उसलाई के भन्छौँ, एक्सेस। अर्को एउटा इलस्ट्रेसन, यसलाई हामीले यसरी बुझ्न सक्छौँ।
सपोज हामीसँग टी सर्ट्स, यो टी सर्टको नम्बर कति 5 है, ट्राउजर्सको नम्बर यहाँ सपोज यो 7 छ। यसलाई हामी स्टुडेन्ट्सलाई कुनै गेम खेल्नको लागि हामीले दिइराखेका छौँ। यहाँ स्टुडेन्ट नम्बर कति सपोज 5 छ। यो खेलमा हामीले 5 जना विद्यार्थीलाई एक एक सेट टी सर्ट ट्राउजर बाँडिराखेका छौँ भने बाँड्दाखेरि के हुन्छ, यो 5 टी सर्टको नम्बर कति यहाँ 5 छ, यहाँ ट्राउजरको नम्बर कति छ 7 छ। हामीले 5 जना विद्यार्थीलाई एक एक सेट यदि दिइराखेका छौँ भने त यसमा ट्राउजर के छ 2 सङ्ख्याले के छ बढी छ, यहाँ ट्राउजर के छ दुईटा बढी छ। त यसरी हामीले यो सेट, यो कपडाको सेट यता विद्यार्थीको सङ्ख्या, यसलाई हामीले बराबर गर्न खोज्दाखेरि जब हामी एक एक सेट बाँड्छौँ त यसमा यो जुन टी सर्ट र ट्राउजर छ यसमा हामी के पाउँछौँ, यो जुन ट्राउजर यो एक्सेस नम्बरमा छ, यो एक्सेस नम्बर अनि यो के छ लिमिटेड नम्बर। लिमिटेड नम्बर भएको कारणले गर्दा हामीले यसलाई लिमिटेड मटेरियल, यसलाई के भन्छौँ एक्सेस मटेरियल। यदि हामीले यो जुन पेन नम्बर र अर्को स्टुडेन्ट नम्बर लिएका छौँ यसलाई हामीले उल्टाउन सक्छौँ यहाँ है। यसलाई यदि हामीले 7 बनाइदिउँ र यसलाई के त 5 बनाइदिउँ त यो पेनमा पनि के हुन्छ त यो जुन लिमिटेड थियो यो एक्सेस भइहाल्छ, यो एक्सेस भइहाल्छ अनि यो के भइहाल्छ यो लिमिटेड भइहाल्छ। त्यस्तै गरेर हामीले यसमा यदि यही ट्राउजरलाई हामीले 7 नम्बर बनाइदिउँ र टी सर्टलाई हामीले 7 नम्बर, यो ट्राउजरलाई हामीले 5 नम्बर बनाइदिउँ। अर्कोतिर के स्टुडेन्टको नम्बर सेम छ। यस्तो अवस्थामा जब हामीले एक एक सेट गरी एउटा ट्राउजर, एउटा टी सर्ट, एउटा ट्राउजर गरी हामीले 5 जना विद्यार्थीलाई बाँड्छौँ त्यतिखेर यहाँ यसको जुन नम्बर छ यो नम्बर बराबर छैन, यो 5 यो 7 दिनुपर्ने कति विद्यार्थीलाई 5 जनालाई। त्यो अवस्थामा हामीले हेर्छौँ यो जुन 5 यहाँ के अरे 7 को अवस्थामा एक्सेस थियो यो के भइहाल्छ यो लिमिटेड, यो भइहाल्छ के एक्सेस। त्यसरी कुनै जरुरी छैन कि जुन लिमिटेड छ त्यो लिमिटेड नै रहन्छ, जुन एक्सेस छ त्यो एक्सेस नै रहन्छ। यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। यसलाई हामीले केमिस्ट्रीको केमिकल प्रोसेसमा तेस्रो इलस्ट्रेसनबाट हामीले बुझ्न सक्छौँ। सपोज हामीसँग hydrogen ion, hydrogen ion, hydrogen ion तीनवटा छ। यसलाई हामीले क्लोराइड, क्लोराइड दुईटा, यी दुईटा आयन छन्, यहाँ कति हो तीनवटा आयन छन्। यसलाई हामीले रिएक्सन गराइराखेका छौँ भने यो HCl, HCl दुईटा मालिक्युल के हुन्छ HCl को फर्मेसन हुन्छ। एउटा H ion के छ यो एक्सेसमा जान्छ। त यो जुन यो हाइड्रोजन आयन र अर्को क्लोराइड आयन छ यसमा यो के छ लिमिटेड छ, यो लिमिटेड नम्बरमा छ, यो के छ एक्सेसमा छ। किनकि यो रिएक्सन पश्चात रिएक्सनमा के हुन्छ एक्सेस जहिले पनि के हुन्छ केही अमाउन्टमा रहिरहन्छ, केही नम्बरमा रहिरहन्छ। लिमिटेड जुन हुन्छ त्यो के हुन्छ कम्प्लिटली कन्ज्युम हुन्छ। लिमिटिङ रिएजेन्ट भन्नाले हामीले यसलाई डिफाइन गर्न सक्छौँ that chemical substance which is used up completely during the course of chemical reaction. रिएक्सनको बेला के हुन्छ कम्प्लिटली कन्ज्युम हुन्छ, जबकि एक्सेस जुन रिएक्टेन्ट हुन्छ त्यो रिएक्टेन्ट रिएक्सन पश्चात के हुन्छ केही एमाउन्टमा एक्स्ट्रा त्यो मिक्सचरमा रहिरहन्छ। त्यस कारणले गर्दा यसलाई हामीले के भन्छौँ एक्सेस रिएजेन्ट, एक्सेस रिएक्टेन्ट। और जुन लेसर एमाउन्टमा हुन्छ लिमिटेड एमाउन्टमा त्यसलाई हामी भन्छौँ के लिमिटिङ रिएक्टेन्ट, लिमिटिङ रिएजेन्ट। यो थोरै धेरैको जुन कुरो छ यो मोलर मास थोरै धेरै भएर यो लिमिटिङ रिएजेन्ट र एक्सेस रिएजेन्ट हुन गएको होइन। यसमा हामीले एक्चुअली रिएक्सन गराउँदाखेरि रिएक्सन मिक्सचरमा जुन लिमिटेड एमाउन्टमा हुन्छ त्यसलाई हामीले लिमिटिङ रिएक्टेन्ट जुन एक्सेस एमाउन्टमा हुन्छ त्यसलाई हामीले एक्सेस रिएक्टेन्ट भन्छौँ। यस पछाडि अब हामीले यसलाई बुझ्नको लागि एउटा ग्यास प्रिपरेसन हेर्छौँ। यो हाइड्रोजन ग्यास बनाउनको लागि हामी म्याग्नेसियम मेटल डाइल्युट HCl बनाइराखेका छौँ। यो magnesium chloride plus hydrogen gas, magnesium plus dilute hydrochloric acid gives out magnesium chloride hydrogen gas. यहाँ हामीले यसलाई 1 मोल, यसलाई के 2 मोल। यहाँ 1 मोलको मोलर मास कति 24 ग्राम, यहाँ 36.5 into 2 73 ग्राम, 73 ग्राम 2 मोल छ त्यसले गर्दा 73 ग्राम। हामी यो रिएक्सन मिक्सचरमा हाइड्रोजन ग्यास बनाउँदाखेरि सपोज हामीले दुईटा कन्डिसन बनाइराखेका छौँ। भाँडो छ, सपोज हामी यहाँ म्याग्नेसियम मेटल छ, यो 24 ग्राम लिएका छौँ, प्लस हाइड्रोक्लोरिक एसिड छ। हाइड्रोक्लोरिक एसिड हामीले यहाँ 73 को ठाउँमा 74 ग्राम लिएका छौँ। यस्तो अवस्थामा जब यो रिएक्सन हुन्छ, रिएक्सनमा हाइड्रोजन ग्यास बन्छ, म्याग्नेसियम क्लोराइड बन्छ, यसमा हामीले के पाउँछौँ त? यदि यो कन्डिसनको रिएक्सन मिक्सचर छ भने यसमा लिमिटिङ रिएक्टेन्ट हुन्छ म्याग्नेसियम, एक्सेस रिएक्टेन्ट हुन्छ HCl। Magnesium किन हुन्छ लिमिटिङ रिएक्टेन्ट, HCl किन हुन्छ एक्सेस रिएक्टेन्ट? यहाँ यो ब्यालेन्स्ड केमिकल इक्वेसनले के देखाउँछ कि रिएक्सनमा जहिले पनि रिएक्टेन्ट एक आपसमा इक्विभ्यालेन्ट एमाउन्टमा कन्ज्युम हुन्छन्। यहाँ यो ब्यालेन्स्ड केमिकल रिएक्सनले के देखायो, 24 gram magnesium metal requires only 73 gram hydrochloric acid to produce 1 mole magnesium chloride, 1 mole hydrogen gas. अथवा हामीले यसलाई यताबाट पनि भन्न सक्छौँ 73 gram hydrochloric acid requires only 24 gram magnesium metal to produce 1 mole magnesium chloride, 1 mole hydrogen gas. हामी यहाँ 24 ग्राम 74 ग्राम म्याग्नेसियमको 24 ग्राम हाइड्रोक्लोरिक एसिडको 74 ग्राम मिक्सचरमा लिएका छौँ। यहाँ के हुन्छ भने यो रिएक्सनको बेला म्याग्नेसियमको जुन एमाउन्ट 24 छ त्यो टोटली कन्ज्युम भइहाल्छ, पहिले नै के हुन्छ टोटली यो कन्ज्युम भइहाल्छ, जबकि हाइड्रोक्लोरिक एसिड यहाँ जुन हामी लिएका छौँ 74 ग्राम, यसमध्ये मात्रै 73 ग्राम कन्ज्युम हुन्छ, 1 ग्राम हाइड्रोक्लोरिक एसिड के हुन्छ एक्सेसमा यो रिएक्सन मिक्सचरमा रहिरहन्छ। त्यस कारणले गर्दा हामी लेख्छौँ लिमिटिङ रिएक्टेन्ट म्याग्नेसियम, अर्को excess reactant hydrochloric acid. Magnesium is consumed up first completely. Magnesium metal जुन हुन्छ सुरुमै कम्प्लिटली पूर्ण रूपले के हुन्छ त्यसमा कन्ज्युम भइहाल्छ भन्नाले टोटलको टोटल म्याग्नेसियम केमिकल रिएक्सनमा पार्टिसिपेट भइसकेको हुन्छ, जबकि हाइड्रोक्लोरिक एसिड के हुन्छ हुँदैन, यसको मात्रै 73 ग्राम कन्ज्युम हुन्छ, 1 ग्राम हाइड्रोक्लोरिक एसिड एक्सेसमा रहन्छ। यहाँ यही लिमिटिङ रिएजेन्ट फेरि के हुन्छ डिटरमाइन गर्छ, डिसाइड गर्छ कि यो प्रोडक्ट कति बन्छ। Magnesium here, magnesium, only magnesium decide the amount of product formed, determines amount of product formed. यसैले के हुन्छ निर्धारण गर्छ कि प्रोडक्ट कति बन्छ। अर्को हामी यहाँ लेख्न सक्छौँ के Formation of hydrogen gas gets stopped. यो जुन हाइड्रोजन ग्यास बनिराखेको हुन्छ, हाइड्रोजन ग्यास के हुन्छ, म्याग्नेसियमको टोटलको टोटल एमाउन्ट कन्ज्युम हुने बित्तिकै हाइड्रोजन ग्यासको जुन एभोल्युसन छ त्यो तुरुन्तै स्टप भइहाल्छ। Formation of hydrogen gas gets stopped as soon as magnesium is consumed completely. यो हाइड्रोजन ग्यास जुन बनिराखेको छ त्यो हाइड्रोजन ग्यासको एभोल्युसन फर्मेसन के हुन्छ, तुरुन्तै बन्द हुन्छ यो, किनकि टोटली म्याग्नेसियम कन्ज्युम भइसकेको हुन्छ। अब यो हाइड्रोजन ग्यास बन्नको लागि जुन एक्स्ट्रा एमाउन्टमा 1 ग्राम HCl छ त्यससँग रियाक्ट गर्नको लागि अझै हामी त्यसमा म्याग्नेसियम मेटल थप्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाइड्रोजन ग्यासको एभोल्युसन यहीँ स्टप भइहाल्छ। त यसरी हामीले यो यदि रिएक्सन मिक्सचरको अवस्था छ भने यो अवस्थामा हाम्रो के म्याग्नेसियम हुन्छ लिमिटिङ रिएक्टेन्ट र हाइड्रोक्लोरिक एसिड हुन्छ के एक्सेस रिएक्टेन्ट। सपोज यो हाम्रो चाहिँ रिएक्सन मिक्सचरको कन्डिसन अर्को छ। यो भाँडोमा हामीले म्याग्नेसियम मेटल लिएका छौँ। यो म्याग्नेसियम मेटल 24 ग्रामको ठाउँमा सपोज हामी 25 ग्राम लिएका छौँ। अर्को हाइड्रोक्लोरिक एसिड छ, हाइड्रोक्लोरिक एसिड कति 73 ग्राम हामी लिएका छौँ। यो पहिलो कन्डिसन मानौ हामी यो दोस्रो कन्डिसनमा यसरी रिएक्सन मिक्सचर लिएका छौँ। त यो रिएक्सन मिक्सचरमा अब हामीले यहाँ लिमिटिङ रिएक्टेन्ट हाम्रो हुन्छ के HCl, access reactant के हुन्छ हाम्रो म्याग्नेसियम। यसको ठिक उल्टा छ, यहाँ लिमिटिङ रिएक्टेन्ट म्याग्नेसियम तर यहाँ लिमिटिङ रिएक्टेन्ट के HCl। यहाँ हाम्रो एक्सेस रिएक्टेन्ट HCl, यहाँ एक्सेस रिएक्टेन्ट के हुन्छ म्याग्नेसियम। किन यसरी हो? किनकि यो ब्यालेन्स्ड केमिकल इक्वेसनले बताउँछ कि 24 ग्राम म्याग्नेसियमलाई मात्रै 73 ग्राम चाहिन्छ, अथवा भनौँ 73 ग्राम HCl लाई म्याग्नेसियमको कति एमाउन्ट चाहिन्छ 24 ग्राम चाहिन्छ। किन 1 मोल magnesium chloride 1 mole hydrogen gas बनाउनको लागि मात्रै 73 ग्राम हाइड्रोक्लोरिक एसिडलाई म्याग्नेसियम कति चाहिन्छ 24 ग्राम। त यहाँ हामीले लिएका छौँ कति मिक्सचरमा 73 ग्राम HCl अनि त्यसपछि 25 gram magnesium. From this balanced chemical equation we can say that 73 gram hydrochloric acid requires only 24 gram magnesium to produce 1 mole magnesium chloride and 1 mole hydrogen gas. तर मिक्सचरमा छ कति म्याग्नेसियमको 25 ग्राम। तो 25 ग्राम भएपछि यहाँ के हुन्छ, जब रिएक्सन हुन्छ त्यो रिएक्सनको बेला के हुन्छ 73 ग्राम हाइड्रोक्लोरिक एसिडले म्याग्नेसियमको 24 ग्रामलाई मात्रै कन्ज्युम गर्छ। 1 ग्रामले म्याग्नेसियम मेटल के हुन्छ एक्सेसमा त्यो रिएक्सन मिक्सचरमा रहिरहन्छ। तो यहाँ हामी अब लिमिटिङ रिएजेन्ट यहाँ के थियो magnesium is consumed up first completely. तो यहाँ फेरि के हुन्छ हामी लेख्छौँ के HCl is consumed up first completely. यहाँ हामीले लेख्यौँ कि magnesium determines the amount of product formed. यहाँ फेरि के हुन्छ लिमिटिङ रिएक्टेन्ट हाम्रो HCl हो, त्यस कारणले गर्दा HCl ले नै डिटरमाइन गर्छ कि यी प्रोडक्टहरू कति बन्छन्। HCl determines the amount of product formed. HCl ले नै निर्धारण गर्छ कि प्रोडक्ट कति बन्छ।
यहाँ हामी लास्ट पोइन्टमा के लेखेका थियौँ? Formation of hydrogen gas gets stopped as soon as magnesium is consumed completely. यहाँ फेरि के हुन्छ? लिमिटेड एमाउन्टमा हाइड्रोक्लोरिक एसिड छ, त्यस कारणले गर्दा के हुन्छ? हामी यहाँ लेख्छौँ formation of hydrogen gas gets stopped. Formation of hydrogen gas gets stopped as soon as HCl is consumed up completely. यो हाइड्रोक्लोरिक एसिड जुन छ, हाइड्रोक्लोरिक एसिड 73 ग्राम, यो कन्ज्युम हुने बित्तिकै हाइड्रोजन ग्यासको फर्मेसन के हुन्छ? स्टप भइहाल्छ। यसरी यो अवस्थामा हामीले यो म्याग्नेसियम क्लोराइड र हाइड्रोक्लोरिक एसिडको जुन मिक्सचर छ, यो मिक्सचरमा हाइड्रोक्लोरिक एसिड के हो यहाँ? लिमिटिङ रिएक्टेन्ट, म्याग्नेसियम के हो? एक्सेस रिएक्टेन्ट। तर यो जुन कन्डिसन छ, यो कन्डिसनमा magnesium limiting reactant, high HCl के त हाम्रो एक्सेस रिएक्टेन्ट। यसरी हामीले यो रिएक्सन मिक्सचरमा कुन मटेरियल एक्सेस रिएक्टेन्ट, कुन मटेरियल लिमिटिङ रिएक्टेन्ट हो भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यसमा कन्फ्युज हुने होइन कि यो म्याग्नेसियम छ, यसको मोलर जुन मास हुन्छ त्यो मोलर मास 24, अनि यहाँ यसको मोलर मास एक मालिकुलको हामी हेर्छौँ कति? 36.5। यो मोलर मास थोरै धेरै भएर चाहिँ लिमिटिङ रिएक्टेन्ट, लिमिटिङ रिएजेन्ट हामीले यहाँ डिटरमाइन गरेको होइन। यहाँ रिएक्सनमा एक्चुअली जुन रिएक्सन मिक्सचरमा हामीले एमाउन्ट लिएका छौँ त्यो एमाउन्ट के त यो म्याग्नेसियम यहाँ एक्सेसमा छ, हाइड्रोक्लोरिक एसिड के छ? लिमिटेड एमाउन्टमा छ। यहाँ हामी जुन मिक्सचरमा लिएका छौँ यो म्याग्नेसियम के छ? लिमिटेड एमाउन्टमा छ, HCl के छ? एक्सेस एमाउन्टमा छ। त्यस कारणले गर्दा यो लिमिटिङ रिएक्टेन्ट, यो एक्सेस रिएक्टेन्ट। यहाँ के त यो एक्सेस रिएक्टेन्ट, यो के त लिमिटिङ रिएक्टेन्ट। यो ग्यास हामी बनाइराखेका छौँ क्याल्सियम कार्बोनेट हाइड्रोक्लोरिक एसिडबाट, डाइल्युट हाइड्रोक्लोरिक एसिड। यो CaCl2 plus H2O plus CO2, यो 2 मोल ब्यालेन्स गर्दाखेरि 2 मोल। हामी यहाँ यसको 1 मोल, यो 2 मोल, 1 मोल, 1 मोल, 1 मोल। यसको मोलर मास हेर्छौँ यहाँ 100 ग्राम, यसको 2 मोलको मास हुन जान्छ कति? 73 ग्राम, 1 मोलको 36.5। यो 1 1 1 अनि यो 118 ग्राम, यो 44 ग्राम। यो ग्यास हामीले बनाइराखेका छौँ। सपोज यो ग्यास बनाउँदाखेरि हामीले यहाँ भाँडोमा CaCO3 यो हामी 5 ग्राम लियौँ र HCl छ, HCl हामी लिएका छौँ यो पनि कति? 5 ग्राम। रिएक्सन मिक्सचरमा calcium carbonate 5 gram, hydrochloric acid के त 5 ग्राम। अवस्था यस्तो छ, रिएक्सन हुन्छ, कार्बन डाइअक्साइड ग्यास बन्छ, तर हामीले जान्नुपर्ने छ कि यो क्याल्सियम कार्बोनेट हाइड्रोक्लोरिक एसिड मध्ये कुन लिमिटिङ रिएक्टेन्ट हो, कुन एक्सेस रिएक्टेन्ट हो। यसलाई हामीले जान्नको लागि यसमा यो ब्यालेन्स्ड केमिकल इक्वेसनको रिएक्टेन्ट्सको हामीले कम्पेरिजन गर्छौँ। यहाँ यो balanced chemical from balanced chemical equation यसबाट हामी लेख्न सक्छौँ कि 100 ग्राम CaCO3 Requires 73 gram HCl. 73 gram HCl to produce 1 mole calcium chloride, 1 mole water, 1 mole carbon dioxide. 100 ग्रामलाई 73 ग्राम चाहिन्छ भने यो रिएक्सन मिक्सचरमा हामीले क्याल्सियम कार्बोनेट कति लिएका छौँ? 5 ग्राम। तो 5 ग्राम क्याल्सियम कार्बोनेटलाई कति चाहिन्छ? 73 by 100 into 5 gram HCl। यसलाई क्यालकुलेट गर्दाखेरि हामी पाउँछौँ 3.65 ग्राम HCl। HCl को एमाउन्ट कति आउँछ यहाँ क्यालकुलेट गर्दाखेरि 3.65 ग्राम। यो जुन रिएक्सन मिक्सचर छ, रिएक्सन मिक्सचरमा क्याल्सियम कार्बोनेटको एमाउन्ट कति छ? 5 ग्राम। हाइड्रोक्लोरिक एसिडको एमाउन्ट कति छ? 5 ग्राम। यहाँ यो ब्यालेन्स्ड केमिकल इक्वेसनले के बताउँछ कि 5 ग्राम क्याल्सियम कार्बोनेटलाई हाइड्रोक्लोरिक एसिडको एमाउन्ट कति चाहिन्छ? 3.65 ग्राम। यो जुन हामीले 5 ग्राम लिएका छौँ, यो 5 को 5 ग्राम टोटली कन्ज्युम हुँदैन, यो 3.65 ग्राम मात्रै हाइड्रोक्लोरिक एसिड कन्ज्युम हुन्छ, यो कन्ज्युम्ड हुन्छ यति मात्रै। यसको अर्थ के त, जुन यसमा 5 माइनस 3.65 गर्ने हो भने 1.35 ग्राम HCl जुन छ, यो HCl के हुन्छ यसमा एक्सेसमा रहिरहन्छ। एक्सेसमा रहिरहन्छ भन्नाले रिएक्सनमा टोटली यो 5 ग्राम क्याल्सियम कार्बोनेट कन्ज्युम भइहाल्छ। हाइड्रोक्लोरिक एसिडको 5 ग्राम मध्ये मात्रै 3.65 ग्राम कन्ज्युम हुन्छ, 1.35 ग्राम HCl त्यो रिएक्सन मिक्सचरमा के हुन्छ रहिरहन्छ। त्यस कारणले गर्दा हामीले यो रिएक्सन मिक्सचरमा यसलाई के भन्छौँ? एक्सेस रिएक्टेन्ट। यो क्याल्सियम कार्बोनेटलाई के भन्छौँ? लिमिटिङ रिएक्टेन्ट भन्छौँ। यसलाई लिमिटिङ रिएक्टेन्ट भन्छौँ। यहाँ यसलाई हामीले एक्सेस रिएक्टेन्ट भन्छौँ। यहाँ जुन ल्याङ्ग्वेज हामीले यसरी लेखेका छौँ, 100 gram calcium carbonate require 73 gram HCl, यसलाई हामीले यसबाट यसरी पनि लेख्न सक्छौँ, 73 gram HCl requires only 100 gram calcium carbonate. यदि यसरी लेख्ने हो भने 73 gram HCl requires only 100 gram CaCO3 calcium carbonate to produce 1 mole calcium chloride, 1 mole water, 1 mole carbon dioxide. त यो 73 ग्रामलाई 100 ग्राम चाहिन्छ भने यहाँ मिक्सचर हामी कति कति किलो लिएछौँ? 5 5 को 5 5 ग्राम लिएछौँ। त यो 5 ग्रामलाई कति चाहिन्छ? 100 divided by 73 into 5 into 5 gram calcium carbonate. यसलाई हामीले सल्भ गर्दाखेरि 6.85 ग्राम CaCO3 यहाँ निकाल्दाखेरि आउँछ 6.85 ग्राम क्याल्सियम कार्बोनेट। त यहाँ 5 ग्राम HCl लाई कति चाहिन्छ क्याल्सियम कार्बोनेट? 5 ग्राम भन्दा बढी चाहिन्छ, 6.85 ग्राम चाहिन्छ। छ कति यो? 5 ग्राम। के छ यो? लिमिटेड एमाउन्टमा छ, लिमिटेड एमाउन्टमा छ, थोरै एमाउन्टमा छ। हामीले जब यो क्याल्सियम कार्बोनेटको रिलेसनबाट हामीले हाइड्रोक्लोरिक एसिडलाई कम्पेयर गरिराखेका छौँ त 5 ग्राम क्याल्सियम कार्बोनेटलाई कति मात्रै 3.65 ग्राम HCl चाहिन्छ, जसमा 1.35 ग्राम HCl के छ? एक्सेसमा छ। त्यस कारणले गर्दा HCl हाम्रो एक्सेस रिएक्टेन्ट, क्याल्सियम कार्बोनेट के limiting reactant. 73 gram HCl requires 100 gram. यहाँ सल्भ गर्दाखेरि क्याल्सियम कार्बोनेटको एमाउन्ट कति आइराखेको छ? 6.85 ग्राम, जबकि मिक्सचरमा छ कति? 5 ग्राम। त्यस कारणले गर्दा यो लिमिटेड छ। लिमिटेड भएको कारणले गर्दा यसलाई हामीले के भनेको हो? Limiting reactant. हामीले यसलाई यो लिमिटिङ रिएक्टेन्ट र अर्को एक्सेस रिएक्टेन्ट पत्ता लगाउनको लागि हामीले यो फार्मुलाबाट पनि निकाल्न सक्छौँ।
यो N by stoichiometric coefficient CaCO3, त्यस्तै गरेर हामीले एन बाई स्टोइकियोमेट्रिक कोफिसिएन्ट यो के त HCl, दुईटै हामीले यहाँ एन के हो number of mole, stoichiometric coefficient, यो ब्यालेन्स केमिकल इक्वेसनमा हामीले त्यो नम्बर हेर्छौँ। हामीले यसलाई दुईटै अलग अलग निकाल्ने, दुईटै अलग अलग निकाल्दाखेरि जुन थोरै हुन्छ उसलाई हामीले के भन्छौँ लिमिटिङ रिएक्टेन्ट, जुन धेरै आउँछ त्यो के हुन्छ एक्सेस रिएक्टेन्ट। यसरी हामीले यस रिलेसनबाट पनि पत्ता लगाउन सक्छौँ कुन लिमिटिङ रिएक्टेन्ट कुन excess reactant. So this is all about the concept of limiting reactant and excess reactant. Let me know in comment if you have any problem related to this topic. Thanks for watching. Thanks a lot.